ज्योतिष शास्त्रको एउटा यस्तो विषयमा स्वागत छ जुन जति रहस्यमय छ त्यति नै चुनौतीपूर्ण पनि। आज हामी अष्टम भाव अर्थात् आठौं घरमा बसेको शनिको गहिराईमा पुग्नेछौँ र यो बुझ्ने कोसिस गर्नेछौँ कि यो स्थिति साँच्चै वरदान हो कि जीवनभरको सङ्घर्ष। ल सुरु गरौँ है त।
अष्टम भावको शनिलाई बुझ्नु छ भने सायद यो एउटा वाक्य नै काफी छ। यसले के भन्छ भने एकातिरबाट आयुको वरदान त मिल्छ, तर अर्कोतिर जीवनका भौतिक सुख सुविधाहरूका लागि भने ठूलै सङ्घर्ष गर्नुपर्ने हुन्छ। यही विरोधाभास नै आजको हाम्रो विश्लेषणको केन्द्रबिन्दु हो।
अब शनिको प्रभाव कस्तो हुन्छ भनेर बुझ्नुभन्दा अगाडि शनि बसेको त्यो घर अर्थात् अष्टम भाव कस्तो हो भनेर चिन्नु एकदमै जरुरी छ। वैदिक ज्योतिषमा यसलाई सबैभन्दा गम्भीर र गहन भावहरूमध्ये एक मानिन्छ, जसले जीवनका अनेकौं रहस्यहरू आफूभित्र लुकाएर राखेको हुन्छ।
अष्टम भावलाई आयु र मृत्युको घर भनिन्छ, तर यति मात्रै होइन, यसले जीवनमा आउने कष्ट, अचानक हुने घटनाहरू र गुप्त धनलाई पनि जनाउँछ। भन्नुको मतलब जीवनका ती पक्षहरू जुन प्राय हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छन्, ती सबै यही भावसँग जोडिएका हुन्छन्।
ल अब सबैभन्दा पहिले यसको सकारात्मक पक्षबाटै कुरा सुरु गरौँ, होइन त? अष्टम भावमा शनिले दिने सबैभन्दा ठूलो र सबैभन्दा चर्चित उपहार भनेकै दीर्घायु अर्थात् लामो आयु हो।
ज्योतिषशास्त्रमा शनिलाई आयुष कारक भनिन्छ। यसको मतलब आयुको मुख्य जिम्मेवारी वा प्रतिनिधित्व गर्ने ग्रह नै शनि हो। अब सोच्नुहोस् त, आयु दिने ग्रह आफै आयुको घरमा गएर बस्दा के होला? स्वाभाविक रूपमा त्यस घरको सबैभन्दा मुख्य गुण अर्थात् आयु झनै बलियो हुन्छ।
प्राचीन ज्योतिष ग्रन्थ भृगुसूत्रमा त स्पष्टै लेखिएको छ कि अष्टम भावमा शनि हुने व्यक्तिको आयु लगभग 75 वर्षको हुन सक्छ। अब त्यो जमानाको हिसाबले हेर्ने हो भने यो त निकै लामो आयु मानिन्थ्यो।
र यो कुरा एउटा मात्र ग्रन्थले भनेको होइन, भावार्थ रत्नाकर जस्तो अर्को प्रतिष्ठित ग्रन्थले पनि यही कुरालाई ठोकुवा गर्छ। यसले के देखाउँछ भने लामो आयुको यो फललाई लिएर धेरैजसो प्राचीन ऋषिमुनिहरूबीच लगभग एकमत नै थियो। तर यो लामो आयुको वरदान त्यत्तिकै सित्तैमा भने आउँदैन। अब सिक्काको अर्को पाटोतिर लागौं, त्यो हो सङ्घर्ष। यस्तो सङ्घर्ष जसले जीवनलाई कठिन त बनाउँछ, तर सायद एउटा गहिरो अर्थ पनि दिएर जान्छ।
यो चित्रले पुरै कथालाई एकै ठाउँमा देखाइरहेको छ, होइन? एकातिर लामो जीवनको ठूलो आशीर्वाद छ, तर अर्कोतिर हेर्नुहोस् त, गरिबी, अनेक किसिमका रोग र सम्बन्धहरूमा आउने विभिन्न बाधा अड्चनहरू छन्। ग्रन्थहरूमा के भनिएको छ भने यस्तो व्यक्तिले जीवनमा आर्थिक कठिनाई भोग्नुपर्ने हुन सक्छ, धन कमाउन र त्यसलाई जम्मा गर्न निकै मुस्किल हुन्छ, प्राय अरूको सेवा वा नोकरी गरेरै जीवन चलाउनु पर्ने स्थिति आउन सक्छ। स्वास्थ्यको कुरा गर्दा आँखा सम्बन्धी समस्याले सताउन सक्छ, साथै पाचन प्रणालीको अन्तिम भाग अर्थात् गुदद्वार सम्बन्धी रोग जस्तै कि पाइल्सको समस्या देखिन सक्ने बलियो सम्भावना हुन्छ। अनि सामाजिक रूपमा यस्ता व्यक्तिको झुकाव कहिलेकाहीँ आफ्नो स्तरभन्दा तलका व्यक्तिहरूसँग हुन सक्ने पनि उल्लेख छ। त्यसैले आफ्नो चरित्रमा विशेष ध्यान दिनु जरुरी हुन्छ।
अब कुरा यहाँनिर आएर अझै रोचक बन्छ, किनभने अष्टम भावको शनिको फल कस्तो हुन्छ भन्ने बारेमा सबै प्राचीन ऋषिहरू 100% सहमत थिएनन्। उहाँहरूका बीचमा पनि केही महत्त्वपूर्ण र रोचक मतभेदहरू पाइन्छन्। ल अब यो तालिकामा हेरौँ है, यहाँ एकदमै चाखलाग्दो कुरा छ। एकातिर महर्षि भृगुले दीर्घायु तर गरिब हुने बताउनुहुन्छ, तर त्यही अर्का आचार्य कल्याण वर्मा आफ्नो ग्रन्थ सारावलीमा के भन्नुहुन्छ भने जातक अल्पायु अर्थात् छोटो आयुको हुन्छ। यो त दीर्घायुको सामान्य मान्यताभन्दा ठिक उल्टो भयो, होइन त? हो, यही विरोधाभासले के देखाउँछ भने शनिको फल ऊ कुन अवस्थामा छ भन्ने कुरामा धेरै भर पर्छ। यदि शनि कमजोर छ वा पाप ग्रहबाट पीडित छ भने परिणाम नकारात्मक पनि हुन सक्छ।
त्यसो भए यी सबै राम्रा नराम्रा फलहरूलाई कसरी बुझ्ने त? के जीवन सधैँभरि सङ्घर्षमै बित्छ त? ज्योतिषशास्त्रका अनुसार त्यस्तो होइन। समयसँगै कथा फेरिन्छ, खास गरी एउटा निश्चित उमेर पार गरेपछि।
अष्टम भावमा शनि हुनुको मतलब नै हो जीवनको बाटो सोझो र चिल्लो हुँदैन। यो त अचानक आउने परिवर्तन, अनेक बाधा अवरोध र उतार चढावले भरिएको हुन्छ। यस्तो लाग्छ मानव जीवनले हरेक पाइलामा परीक्षा लिइरहेको छ।
र यहीँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा आउँछ, त्यो हो उमेर 36। ज्योतिषमा 36 वर्षको उमेरलाई शनिको परिपक्व हुने उमेर मानिन्छ।
र प्राय यही उमेरपछि व्यक्तिले आफ्नो जीवनमा बल्ल केही स्थिरता र सही दिशा पाउन थाल्छ।
वर्षौंको कडा मेहनत र सङ्घर्षपछि जीवनको उत्तरार्धमा बल्ल स्थिरता आउन सक्छ। अनि अष्टम भाव त गुप्त धनको पनि हो, त्यसैले कहिलेकाहीँ अचानक पैतृक सम्पत्ति वा कतैबाट लुकेको धन प्राप्त हुने योग पनि बन्छ। र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, जीवनभरको भौतिक सङ्घर्षले सांसारिक मोहलाई कम गराएर व्यक्तिलाई योग, तन्त्र, ध्यान वा अध्यात्म जस्ता गहिरा र रहस्यमय विषयहरूतिर डोर्याउन सक्छ।
अब यदि जन्मकुण्डलीमा शनि कमजोर अवस्थामा छ वा अरू पाप ग्रहबाट पीडित छ भने यसको नकारात्मक प्रभावलाई कम गर्नको लागि प्राचीन ग्रन्थहरूले भगवान शिवको उपासना गर्न सुझाव दिन्छन्। खास गरी महामृत्युञ्जय मन्त्रको जप गर्नु आयु र स्वास्थ्य रक्षाको लागि उत्तम उपाय मानिन्छ।